त्रिशुली खबर टिभी 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
नेकपा माओवादी केन्द्रको महाधिवेशन प्रतिनिधिहरू उम्मेदवारी दिने चाहनालाई कुण्ठित हुन दिन हुँदैन, निर्वाचनमा जानै पर्छ। माओवादी केन्द्रको महाधिवेशन भोलि बिहान 11:30 बजेदेखि दिउँसो 4 बजेसम्म मतदान। माओवादी महाधिवेशन राति 8 बजेदेखि उम्मेदवारी दर्ता। माओवादीको इतिहासमा पहिलो पटक नेतृत्व चयन गर्न निर्वाचन, शनिबार उम्मेदवारी, आइतबार मतदाता। माओवादी महाधिवेशन 1742 जना मतदाता। एकाएक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको एमसीसी बारे यति ठूलो घोषणा, गठबन्धन सरकारमा हलचल। गठबन्धन सरकार फुटको सङ्घारमा देउवा पनि ओलीतिर आउने संकेत। सभामुख अग्निप्रसाद सापकोटाले बोलाए कार्यव्यवस्था परामर्श समितिको बैठक। पूर्व सांसद रायमाझी सहित 66 जना नेकपा एमाले परित्याग गरे एकीकृत समाजवादीमा प्रवेश। एमालेलाई लाग्यो ठूलो धक्का। सहमतिबाटै भागबण्डा नमिलेपछि एकाएक माओवादी केन्द्रको महाधिवेशन निर्वाचनतर्फ। नेकपा माओवादी केन्द्रको नयाँ नेतृत्व चयनका लागि निर्वाचन आयोगले मतदाता नामावली सार्वजनिक गर्यो। एकाएक प्रचण्डमाथि वज्रपात, कसले मार्ला बाजी? अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रियाहरू अवश्य पनि राख्न नभुल्नुहोला। पछिल्लो समयमा नेकपा माओवादी केन्द्रको महाधिवेशनले नयाँ मोड लिएको छ। अन्तत सहमतिमा भागबण्डा नमिल्दा नेकपा माओवादी केन्द्रको महाधिवेशन निर्वाचनतर्फ धकेलिएको छ। एकाएक प्रचण्डमाथि वज्रपात आएको छ भने कसले मार्ला बाजी भने हेर्न बाँकी छ। दर्शक तपाईँ कुन नेताको पक्षधर हुनुहुन्छ? जनार्दन शर्मा, नारायणकाजी श्रेष्ठ या त माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड नै? आफ्नो नेताको नाम अवश्य पनि राख्नुहोला र कमेन्ट गर्नुहोला। दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। माओवादी केन्द्रको आठौँ महाधिवेशन अन्तर्गत केन्द्रीय कमिटी सदस्य चयनका लागि भोलि आइतबार मतदान हुने भएको छ। पार्टीको निर्वाचन आयोगले आज शनिबार साँझ जारी गरेको कार्यतालिका अनुसार बिहान 11:30 बजेदेखि मतदान सुरु हुने भएको हो। आज राति 8 बजेदेखि 10:30 बजेसम्म उम्मेदवारी दर्ताका लागि समय छुट्याइएको छ। निर्वाचन आयोगका अनुसार उम्मेद्वारको अन्तिम नामावली प्रकाशन भोलि बिहान 11:15 बजे हुने भएको छ। निर्वाचन भने भोलि बिहान 11:30 बजेदेखि दिउँसो 4 बजेसम्म हुने बताइएको छ। पार्टीको विधान अनुसार माओवादी केन्द्रको केन्द्रीय कमिटी 299 सदस्य हुनेछ भने जसमा 50% खुल्ला र 50% पूर्ण समानुपातिक आधारमा सदस्य चयन हुने व्यवस्था रहेको छ। आज बसेको महाधिवेशन आयोजक कमिटिको बैठकमा सहमतिका लागि नेताहरूले प्रयास गरेका थिए। सहमतिको प्रयास अझै जारी रहने बताइएको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सहमति नभएमा लोकतान्त्रिक विधि अपनाउने बताइसकेका छन्। निर्वाचन आयोगले 1742 जना प्रतिनिधिको नाम प्रकाशन गरिसकेको छ। दर्शकबिन त्यसैगरी सहरी विकास मन्त्री रामकुमारी झाँक्रीले आफूले काम गरेपछि मात्रै बोल्ने बताएकी छिन्। गुल्मीको धुरकोट स्थित धुर माध्यमिक विद्यालयको वार्षिक उत्सव समारोह कार्यक्रममा मन्त्री रामकुमारी झाँक्रीले केही नेताहरूले आश्वासन बाँडेर काम नगरेको भन्दै आफूले काम गरेपछि मात्रै बोल्ने बताएकी हुन्। अहिले म गर्न नसक्ने योजना बाँड्दै हिँड्न चाहन्न, उनले भनिन्। हिजो कसैले बोलेर जनताहरूलाई झुक्क्याएर काम नभएको उदाहरण भएकाले म काम गरेपछि मात्रै बोल्छु। फरक प्रसङ्गमा मन्त्री रामकुमारी झाँक्रीले धुरकोटको शिक्षा लगायत अन्य विकासका काममा आफूले हातेमालो गर्ने प्रतिबद्धता जनाएका छिन्। शिक्षा नीति परिवर्तनको आवश्यकता औलाउँदै उनले विद्यालयको संरचना भन्दा पनि कक्षा कोठाको सिकाइ, पठन पाठनको विषयमा महत्त्वपूर्ण रहेको बताएका छिन्। विद्यार्थीको भोलिको शिक्षा कस्तो हुन्छ भन्ने कुराको ग्यारेन्टी कक्षा कोठाको सिकाइले नै गर्ने भएकाले शिक्षकहरूले सिकाइमा विशेष ध्यान दिन पनि मन्त्री रामकुमारी झाँक्रीले निर्देशन दिएकी छिन्। सरकारी विद्यालयहरूमा देशभर नै शिक्षकको दरबन्दी अभाव रहेको भन्दै उनले यसको व्यवस्थापनमा सरकार लागेको जानकारी दिएकी छिन्। मन्त्री झाँक्रीले विद्यालयको नवनिर्मित 4 कोठे भवनको समेत उद्घाटन गरेकी छिन्।
त्यसैगरी त भने नेकपा एमालेका पोलिट ब्युरो सदस्य गोकुल कुमार बास्कोटाले आगामी निर्वाचनमा पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको नेकपा माओवादी केन्द्र पत्ता साफ हुने बताएका छन्। अनेरा सयौं काभ्रेको 29औं जिल्ला अधिवेशनलाई सम्बोधन गर्दै बास्कोटाले माओवादी केन्द्र खास साइजमा आउने बताएका हुन्। आगामी निर्वाचनमा जनताले माओवादी केन्द्रलाई 3 देखि 5 सिटमा सीमित गरिदिएपछि प्रचण्डको पार्टी कोल्याप्स हुने बास्कोटाले दावी गरेका छन्। निर्वाचनपछि 3 देखि 5 सिटमा सीमित गरेर जनताले खास साइजमा ल्याउँछन्। उनले भने त्यसपछि प्रचण्डको पार्टी कोल्याप्स हुन्छ। प्रचण्डको पार्टी कोल्याप्स भएपछि मात्रै कम्युनिस्ट आन्दोलन शुद्धिकरण हुने र विकास निर्माणले गति प्राप्त गर्ने उनको भनाइ छ। पूर्व मन्त्री समेत रहेका बास्कोटाले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले देशमा तीव्र विकास गरे बापत प्रतिगामीको बिल्ला भिर्नु परेको गुनासो गरेका छन्। दर्शकबिन, त्यसैगरी नेकपा एमालेका उद्योग विभाग उपप्रमुख दुर्गा प्रसाईले देशमा भएका सबै उद्योग धन्दा कल कारखाना सत्तारूढ नेपाली काङ्ग्रेस नेतृत्वको सरकारले बेचेको आरोप लगाएका छन्। मेडिकल कलेज सञ्चालक समेत रहेका उपप्रमुख प्रसाईले नेपाली काङ्ग्रेसले 2046 सालपछि अधिकांश समय सरकारको नेतृत्व गरेको र त्यति बेलै मुलुकका सबै उद्योग धन्दा कल कारखाना बेचिएको बताएका हुन्। शनिबार काठमाडौँमा आयोजित एक साक्षात्कार कार्यक्रममा बोल्दै उनले मुलुकका उद्योग धन्दा सबै बेचिएपछि नेपाली युवाहरू रोजगारीको खोजीमा विदेश पलायन हुने अवस्था आएको तर्क समेत गरेका छन्। उपप्रमुख प्रसाईले भने 2046 सालपछि 2060 सालसम्म नेपाली काङ्ग्रेसको अधिकांश समय सत्तारोहण भयो। त्यो सत्तारोहणको पालामा देशमा भएका उद्योग धन्दा कल कारखाना सबै बेचिए। तपाईहरूलाई म यो स्मरण गराउन चाहन्छु, जब नेपाली काङ्ग्रेसको हातमा राजनीतिक सत्ता गइसकेपछि उद्योग धन्दा कल कारखाना बेचिएपछि युवाहरूको यो देशमा रोजगारी बन्द भएको थियो र हाम्रा युवाहरू विदेश पलायन हुन बाध्य भएका थिए। हरियो पासपोर्टको खेती मौलायो। डाटाले भन्छ अहिले दैनिक 3000 युवाहरू विदेश जाँदैछन् वैदेशिक रोजगारीका लागि। उपप्रमुख प्रसाईले पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकको कार्यकारी अधिकार प्रयोग गरेर प्रतिनिधि सभा विघटन गरेको दावी गरेका छन्। ओलीले संविधान सम्मत ढङ्गले प्रतिनिधि सभा विघटन गरेको उनको भनाइ छ। दर्शकबिन, त्यसैगरी यता भने नेकपा माओवादीको जारी 8औं राष्ट्रिय महाधिवेशन अन्तर्गत नयाँ नेतृत्वका लागि निर्वाचन प्रक्रिया सुरु भएको छ। निर्वाचन कार्यक्रमका लागि पार्टीको निर्वाचन समितिले नामावली प्रकाशन गरेको छ। समितिले महाधिवेशन स्थल प्रज्ञा भवनमा 1742 जनाको नामावली टाँसेको हो। यो निर्वाचनको नियमित प्रक्रिया अन्तर्गत सुरुको चरण हो। केन्द्रीय सदस्य चयन सहमतिबाटै गर्ने भनिएको छ, तर सहमति नजुटेको अवस्थामा निर्वाचनमा जान सकिने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। आजको बन्द सत्रले पार्टीको विधान पारित गरिसकेको छ। पारित विधान अनुसार केन्द्रीय समिति 299 सदस्य हुनेछन् भने बन्द सत्रले पदाधिकारीको संख्या भने टुङ्ग्याउन सकेको छैन। महाधिवेशन हालले पदाधिकारीको संख्या कति तोक्ने निर्णय गर्न केन्द्रीय कमिटिलाई जिम्मा दिएको छ। त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केन्द्रीय समिति र पदाधिकारी चयनमा सहमति नभई निर्वाचनमा जाने घोषणा गरेका छन्। शनिबार महाधिवेशन बन्द सत्रमा सम्बोधन गर्दै प्रचण्डले सहमतिका लागि प्रयास गर्ने तर सहमति नभएमा लोकतान्त्रिक अभ्यास कुण्ठित नगर्ने बताएका हुन्। प्रचण्डको भनाई उद्धृत गर्दै एक नेताले भने, कुनै पनि लोकतान्त्रिक अभ्यासका लागि हामी तयार छौँ, तर जस्तोसुकै लोकतन्त्रमा पनि पहिलो प्रयास सहमति नै हो। प्रचण्डले शनिबार अबेरसम्म भए पनि केन्द्रीय समिति र पदाधिकारी टुङ्गो लगाउने आफूहरूको चाहना भएको बताएका छन्। केन्द्रीय समिति र पदाधिकारीमा सहमति जुटाउनका लागि अध्यक्ष मण्डललाई 5 बजेसम्मको समय दिएको थियो। त्यसैगरी त भने नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले केन्द्रीय कार्य समितिमा 10 जनालाई मनोनयन गरेका छन्। शनिबार उनले वरिष्ठ नेता रामचन्द्र पौडेल सहित 14औं महाधिवेशनमा आफ्ना प्रतिस्पर्धी समेत रहेका प्रकाशमान सिंह र विमलेन्द्र निधि, पूर्व उपसभापति विजय कुमार गच्छेदार, कृष्णप्रसाद सिटौला, नेत्री सुजाता कोइराला लगायत नेतालाई केन्द्रीय सदस्यमा मनोनित गरेका हुन्। मनोनित हुनेमा दुई मन्त्री पनि छन्। परराष्ट्र मन्त्री डा नारायण खड्का र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मी पनि केन्द्रीय सदस्यमा मनोनित भएका छन्। त्यस्तै डा प्रकाश शरण महत र मिनबहादुर विश्वकर्मालाई पनि मनोनित गरिएको काङ्ग्रेसका मुख्य सचिव कृष्णप्रसाद पौडेलले जानकारी दिएका हुन्। नेपाली काङ्ग्रेसको 167 सदस्यीय केन्द्रीय कार्य समितिमा 134 जना महाधिवेशन मार्फत चयन हुन्छन्। सभापतिले स्कलेटर मिलाएर 33 जना मनोनित गर्न पाउने व्यवस्था काङ्ग्रेसको विधानमा उल्लेख गरिएको छ।
त्यसैगरी त भने नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका प्रभावशाली नेता नेकपा एकीकृत समाजवादीमा प्रवेश गरेका छन्। नेकपा एमाले पाल्पाका पूर्व जिल्ला अध्यक्ष एवं पूर्व सांसद यादव बहादुर रायमाझी सहित जिल्लाका 67 जना प्रभावशाली नेताहरू समाजवादीमा प्रवेश गरेका हुन्। रायमाझी नेकपा एमालेका केन्द्रीय सल्लाहकार परिषद सदस्य थिए। रायमाझीसँगै एमाले जिल्ला कमिटी सदस्य धनबहादुर रायमाझी, देवी प्रसाद पौडेल, झलक रायमाझी, महेश बराल एकीकृत समाजवादीमा प्रवेश गरेको केन्द्रीय सदस्य सोमप्रसाद पाण्डेले जानकारी दिएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीलाई विधि विधान अनुसार सञ्चालन नगरी कम्युनिस्ट आचरण विपरीत सञ्चालन गरेकाले आफूहरूले एकीकृत समाजवादी रोचेको बताएका छन्।